नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। 70 वर्षदेखिको नेपाली जनताको चाहना र भावना भनिएको संविधान सभाबाट संविधान जारी भएको 3 वर्ष पुरा भएको छ। विश्वकै सन्दर्भमा अद्वितीय भनिएको नेपालको एक दशक लामो द्वन्द्व अनपेक्षित तर आन्तरिक राजनीतिक परिपक्वताले सफल बनाएको शान्ति प्रक्रिया अनि अद्वितीय नै ठानिएको दुईवटा संविधान सभाको चुनाव, यी सबै आरोह अवरोह पार गर्दै सम्भव भएको संविधान। आज हामी नेपालको पछिल्लो संविधान जारी भएपछिका अनुभव अनि देखिएका चुनौती जोड्दैछौँ। संविधान सभाबाट संविधान जारी हुनु आफैमा सुखद घटना हो र यो विश्व अनुभवसँग तुलना गर्ने हो भने झनै अद्वितीय छ। तर संविधान जारी हुँदै गर्दादेखि असन्तुष्ट एउटा भूगोल अहिले पनि त्यही पोजिसनमा छ। केन्द्र तथा विभिन्न 6वटा प्रदेश सरकारले संविधान जारी भएको दिन दीपावली गर्दा समानताका लागि आन्दोलित तराई मधेसले अहिले पनि कालो दिन मनाउन छाडेको छैन। केन्द्रमा सरकारमा बस्ने, सरकारलाई समर्थन गर्ने अनि प्रदेशमा आफै सरकार चलाउने दलहरूको यो विरोधाभासपूर्ण राजनीतिक चरित्र पनि आज हामी केलाउँदैछौँ।
4 वर्षसम्म चलेको पहिलो संविधान सभा र 1 वर्ष 8 महिनासम्म संविधान सभाकै भूमिकामा काम गरेको सार्वभौम जनताका प्रतिनिधिले जारी गरेको संविधान 3 वर्षको भएको छ। पहिलो संविधान सभा स्वार्थै स्वार्थको शिकार भएपछि जसोतसो सम्भव भएको दोस्रो संविधान सभा निर्वाचनबाट चुनिएका जनताका प्रतिनिधिले जब संविधान सभाबाट संविधान जारी हुने आधार तयार पारे, तत्कालै यही बीचमा तराई मधेस आन्दोलित भयो। जोडेर 5 वर्ष 8 महिनामा जारी भएको संविधानका लागि राज्यकोषबाट अरबौं र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सोही अनुपातमा पैसा खर्च गरे। यो पृष्ठभूमिमा नेपालको अहिलेको संविधानलाई विश्वकै महँगो मूल कानुन समेत भन्ने गरिएको छ। जसोतसो सहमति तथा प्रक्रियाबाट दलहरूले संविधान जारी गरेपछि मुलुक 1 वर्ष यता संविधान कार्यान्वयनको चरणमा छ। यो 3 वर्षको अवधिमा 3 तहको महत्त्वपूर्ण निर्वाचन भएको छ र संविधान कार्यान्वयनको अवस्था सकारात्मक छ। तैपनि तराई मधेसको सङ्गठित असङ्गठित प्रतिक्रिया मनन गर्ने हो भने धेरै निराशाजनक अवस्था पनि विद्यमान छन्। तैपनि यो तत्कालीन संविधान सभाका 90% जनप्रतिनिधिले सहमतिमा जारी गरेको संविधान हो। साथै प्रारम्भिक असन्तुष्टि र असहयोगका श्रृङ्खला किनारामा राख्ने हो भने यो 3 वर्षको अवधिमा प्रक्रियाबाट बाहिर भागेका दल समेत एक ठाउँमा उभिएका छन्, सरकारमा गएका छन्, स्थानीय तहको निर्वाचन भएको छ, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन सम्पन्न भई स्थायी सरकार बनेको छ। सबै राजनैतिक दलले संविधानलाई स्वीकार गरेका छन्। निर्वाचनपछि लगातार आन्दोलित दलहरू यही संविधानको प्रावधानमा टेकेर शपथ खाएका छन्। असन्तुष्टिका बीच पनि संविधान सभाले बनाएको संविधानलाई स्वीकारेका छन्। यो संविधान कार्यान्वयनका हिसाबले सुखद अनुभव हो।
संवैधानिक चाहिने स्थिरता स्थायित्वमा मुलुक गएको छ। अब चाहिने भनेको यही संविधानभित्रका सुधारहरू खोजिएको हो, यही राजनीतिक प्रणालीभित्रका सुधारहरू खोजिएको, ती त हुन्छन्, ती त चल्छन्। र अर्को कुरा के पनि बुझ्नुपर्छ भने यो संविधान साझा संविधान हो। अहिले संविधानलाई सुधार गर्न चाहने यो भएन अनि जस्तो चाहिने के भन्ने भन्दाखेरि यो प्रदेशका सीमाहरूका कुरा अथवा चाहिने निर्वाचन प्रणाली सम्बन्धका कुरा विभिन्न जो आउलान् ती आउने कुरा त सङ्घीयता भएन भनेर आएको होइनन् कि सङ्घीयताभित्रै चाहिने यो संशोधन गर्नु पर्यो भनेर त्यो छुट्याउन सक्नु पर्यो। अर्को आवाज पनि के आइरहेछ भने सङ्घीयता चाहिने असफल भयो, अब सङ्घीयता काम लाग्दैन भन्ने आवाज पनि आइरहेछ। त्यो समीक्षा गर्ने बेला भएको छैन, किनभने भर्खर सङ्घीयता अभ्यासमा गएको छ, अभ्यासमा जाँदा साथ चाहिने असफल भयो, सफल हुन्छ कि असफल हुन्छ भन्ने आशंका होला। तर हामीले यसलाई लागू गरिसक्यौँ। अब यो हाम्रो मुलुकको आवश्यकता महसुस गरेर गयौँ, राजनीतिक माग पनि यसको रहिआएको छ भने अब यसलाई कसरी सफल पार्ने भनेर हामीले त्यतातिर ध्यान दिनुपर्छ र त्यो प्रयास चाहिने अगाडि बढाइसकेपछि संविधान जारी भएको 5 वर्षमा हामीले एउटा बृहत समीक्षा गरेर फेरि के कति अन्य सुधारहरू गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ।
3 वर्षको अवधिमा सङ्घीय संसदले मौलिक हक सम्बन्धी कानुन बनाएको छ। नयाँ मुलुकी ऐन र मौलिक हक सम्बन्धी कानुनले जनतालाई अधिकार सम्पन्न बनाएको छ।
तैपनि संविधानलाई आधार मानेर संविधानभित्रका त्रुटि सच्याउन दबाब दिइरहेकाहरूको माग सम्बोधन गर्न संविधान संशोधनको विषय पनि बहसमा आएको छ। एकपटक सफल भएको संविधान संशोधन प्रक्रिया अर्को पटक असफल भएको अनुभव यो बीचमा मुलुकले सँगालेको छ। जनता अधिकार सम्पन्न भएका छन्। राजनीतिक स्थायित्वसँगै सुखी नेपाली समृद्ध नेपालको अभियान सुरु भएको छ। यसका लागि संविधानमा भएको व्यवस्था अनुसार प्रदेशहरूले धमाधम काम गर्न थालेका छन्। मुलुक आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरेर अघि बढ्न सकिने बिन्दुमा पुगेको छ। मौलिक अधिकार सम्बन्धी कानुन तर्जुमा यो पछिल्लो 3 वर्षको अर्को सुखद उपलब्धि हो। अब संविधान कार्यान्वयन गर्नका लागि बाँकी काम सम्पन्न गर्नुपर्ने दायित्वको अघिल्तिर सरकार उभिएको छ।
संविधानको कानुनमा एउटा सफलताको कडी चाहिँ स्थायी सरकार हो भनेर पनि मान्न सकिन्छ। तर यति हुँदाहुँदै पनि अहिले संविधानको कानुनको फेजमा धेरै कुरामा सरकार दुईटै हुँदा पनि यसले स्थिरता चाहिँ ल्याउन सकेन, स्थायित्व ल्याउन सकेन भन्ने पनि जनमानसमा छ। तपाईँ दिन दहाडै 2 दिनमा 4-4 जना बालिकाहरू बलात्कृत भएका छन्। त्योलाई चाहिँ सरकार प्रेजेन्स छ भन्ने कुरा पनि देखेन। किन भन्दाखेरि अपराधीहरूलाई सरकारले तुरुन्त नै समाउनुपर्छ, दण्ड जरिवाना दण्ड सजाय गर्नुपर्छ, त्यो मान्यता सरकारको प्रेजेन्स छ भनिन्छ। त्यो अवस्था अहिलेको धेरै नाजुक अवस्था देखिन्छ।
यो बीचमा प्रदेश सरकारले राम्ररी काम गर्न सकेका छैनन्। पूर्वाधार तथा स्थायी आर्थिक स्रोतको अभाव छ। स्थानीय सरकारले जथाभावी कर, शुल्क, जरिवाना वा दस्तुर उठाउँदा नागरिकको असन्तुष्टि सुनिन थालेको छ। केन्द्र सरकारले नागरिकका यस्ता गुनासो र ध्यान केन्द्रित गर्न नसकेको जनगुनासो समेत छ। संविधानले परिकल्पना गरेका आयोगहरू बनेका छैनन्, त्यससम्बन्धी कानुनी आधार बनेको छैन। आफ्ना अधिकार प्राप्त गर्ने र परिवर्तनलाई आत्मसात गर्ने सन्दर्भमा एउटा भूगोलको असहयोग र आशंका चिर्न सरकार हिलेसम्म चुकेको छ। यो संविधानका सन्दर्भमा फिजाइएको भ्रम चिर्न नसक्दाको परिणाम हो।
हामी संविधानभित्रकै शक्ति हौँ र संविधानमा नभएको कुराहरूलाई अथवा त्रुटिपूर्ण कुराहरूलाई सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो, जसले गर्दाखेरि हामी तीन चरणको निर्वाचनमा सरिक भयौँ। यहाँले भन्नुभयो जस्तै सरकार निर्माण भएको छ तीनवटै चरणमा। प्रदेश नम्बर 2 मा चाहिँ सङ्घीयताको चाहिँ त्यो मर्मअनुसार मधेस गठबन्धनले चाहिँ सरकारको नेतृत्व गरेको छ। हाम्रो भनाइ के थियो भने यो देशमा दुईटा चिजको चाहिँ तपाईँको राजनीतिक मुद्दाको स्थापना चाहिँ मधेस केन्द्रित दलले गरेको हो, एउटा सङ्घीयताको, अर्को चाहिँ पूर्ण समानुपातिक समावेशिताको। विकृतै अवस्थामा भए पनि यो संविधानले त्यसलाई बोकेको छ र धेरै हदसम्म संविधानमा धेरै राम्रा कुराहरू पनि छ। त्यसैले हामी जनतालाई के भन्यो भने यो सङ्घीयता चाहिँ हामीले लडेर ल्याएको हो।
संविधान सभाबाट जारी भएको संविधानका सन्दर्भमा सबैका फरक फरक अनुभव छन्। संविधानका धेरै कुरामा चित्त नबुझेर पनि आलोचनात्मक समर्थन गरेको राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका शक्ति संविधानको आधारभूत मर्म नै परिवर्तन गर्नुपर्ने पक्षमा छन् भने संशोधन मार्फत आफ्ना निश्चित माग पूरा हुनुपर्ने माग राखेको मधेस केन्द्रित दलको एक धार सरकारमै छ, अर्को धार प्रदेशमा सत्तारूढ र केन्द्रमा सत्तापक्षीय मोर्चामा छ। तैपनि मूलभूत असहमतिका बीच संविधानलाई आलोचनात्मक समर्थन गरिरहेका नेताहरू ठान्छन् यो संविधान जनताको भावना अनुसार संशोधन भएन भने जनताको आन्दोलनले संविधान खारेज गर्ने दिन आउन सक्छ। मुख्यतः यो राप्रपा र राष्ट्रिय जनमोर्चाको जिकिर हो। तर संविधानका सन्दर्भमा लगातार दोषी चस्मा लगाएर दोहोरो भूमिका निभाइरहेका मधेस केन्द्रित दलले भने संविधान पुनर्लेखन, संविधान संशोधन तथा यथास्थितिमै सत्ता भन्ने थुप्रै विकल्प प्रयोग गरेका छन्। उनीहरूको चरित्र र राजनीतिक अभीष्ट बुझ्नै नसकिने तहको देखिएको छ। यो 3 वर्षको अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहले आआफ्नो भूमिका खेल्न थालेका छन्, तर स्थानीय तहको कामप्रति गुनासोको चाङ छन्। केन्द्र सरकारसँग उत्तिकै गुनासा छन्। तीन तहकै सरकारले आफ्नो दायित्व र सीमा बिर्सिएको आवाज उठ्न थालेको छ। यस्ता विषयलाई तत्काल सम्बोधन गर्नुपर्ने दबाब सरकार सामु छ, नत्र यो नै सङ्घीयता सहितको संविधानको सफलता र असफलताको मानक बन्न सक्छ।
आज हामी नेपालको संवैधानिक इतिहासमा पहिलो पटक जनताले जनताका लागि बनाएको संविधानको विषय जोडिरहेका छौँ। जनताले बनाएको संविधान लागू भएको 3 वर्षीय अनुभव केलाइरहेका छौँ।
संविधान मूलभूत रूपमा कार्यान्वयनमा आएपछिको जनअपेक्षा अनि जनताका प्रतिक्रिया जोडिरहेका छौँ। जनता पूर्णतः अधिकार सम्पन्न भए भनिएको यो संविधान कार्यान्वयनमा आएपछिको अनुभव अनि राजनीतिक सन्देश पनि केलाइरहेका छौँ। संविधान संशोधनको लचिलो व्यवस्था भएर पनि यो बीचमा संविधानका विषयमा उठेका असन्तुष्टि अझै सम्बोधन हुन नसकेको अवस्था छ। तैपनि जनताको मन जितेर संविधान संशोधन हुन सक्छ र जनताले चुनेर पठाएका प्रतिनिधिको मतले संविधान परिमार्जन हुन सक्छ भन्ने यथार्थ बिर्सिएको अवस्था छ। तर असन्तुष्टि अहिले पनि उस्तै छ, किनकि जनताले बनाएर जनतालाई दिएको यो संविधानले सुनिश्चित गरेका विषयहरू यो बीचमा जनताको बीचमा लैजान सकियो कि सकिएन भन्ने बहस पनि यति बेला केन्द्रमा तानिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी संविधान दिवसको अवसरमा संविधान जारी गर्दाका आरोह अवरोह पछिको पछिल्लो 3 वर्षको अनुभव केलाइरहेका छौँ। किनकि यो त्यही संविधान हो जुन संविधान आफैले बनाउने अधिकार प्रयोग गरे बापत हामीले नाकाबन्दी भोगेका छौँ। यही बीचमा संविधानले अपनाएका आधारभूत विषयमा असन्तुष्टि पोख्ने राजनीतिक शक्ति तथा समूहको हिंसा अनि अवरोध पनि देखेका छौँ। तर इतिहास साक्षी छ, यही संविधानका लागि नेपालमा 2007 साल यताका राजनीतिक आन्दोलनहरू उछालिएका छन्। यही आरोह अवरोहपूर्ण नेपालको संवैधानिक इतिहासमा जनताले जनता मार्फत जनताका लागि संविधान सभाबाट बनाएको संविधान अहिले पूर्ण कार्यान्वयनको चरणमा छ। हो, असोज 3 राजनीतिक भाषामा बोल्ने हो भने जनताले जितेको दिन हो, जनताले आफ्नै लागि संविधान लेखेको दिन हो, आफूले आफैलाई सार्वभौम सत्ता सम्पन्न प्रमाणित गरेको सुखद दिन पनि हो। सङ्घ, प्रदेश, स्थानीय सहित 3 तहको सरकारको खाका कोरिएको दिन पनि हो। तैपनि हाम्रो देशका लागि कहिल्यै नहिँडिएको जोखिमपूर्ण बाटो हो र यो सजिलो तथा सस्तो बाटो पनि होइन भन्ने यो बीचमा पुष्टि भइसकेको छ। सजिलो र सस्तो नभएकै कारण आजसम्म नेपालसहित विश्वका जम्मा 28वटा मुलुक मात्रै सङ्घीयतामा गएका छन्। यो सत्य हो, किनकि सङ्घीयताको पूर्ण अभ्यासमा गइसकेका देशको अनुभव हेर्ने हो भने शङ्काको लाभ लिने ठाउँ धेरै देखिएको छ र भन्न सकिन्छ सङ्घीयताले देश टुक्र्याउन सक्छ। सङ्घीयताले यसैको आवरणमा जातीय राज्य स्थापना गर्न खोजिन्छ र यसले साम्प्रदायिक द्वन्द्व सिर्जना गर्न सक्छ भन्ने अनुभवले पनि पुष्टि गरिसकेको छ। त्यसैले राजनीतिक विश्लेषकहरूले यसलाई निकै जोखिमपूर्ण भन्दै अध्याय थप्दै आएका छन्।
संवैधानिक व्यवस्था हुनु मात्रै महत्त्वपूर्ण कुरा होइन, संवैधानिक व्यवस्था अनुकूलको आचरण गरिन्छ कि गरिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था चाहिन्छ र डेमोक्रेसीका तीनटा तत्त्वहरू हुन्छन्, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी। जस्तो दीपक राज जोशीलाई चाहिँ प्रधान न्यायाधीश हुनबाट रोकियो, किन रोकियो? नक्कली प्रमाणपत्र भन्ने कुरा छ। नक्कली प्रमाणपत्र धारण गरेको व्यक्ति देशको प्रधान न्यायाधीशसम्म हुने ल्याकतको पदमा पुगुन्जेलसम्म यहाँको राज्य संरचनाले के हेरेर बसिराखेको थियो? माखोल हो नि त यो त लोकतन्त्रको। त्यसकारण संविधानमा अनेक अधिकारहरू व्यवस्थित हुँदा हुँदै पनि हामीलाई अधिकार कम भयो भन्ने पङ्क्ति अहिले पनि जिउँदै देखियो। सामाजिक न्यायको कुरा प्रचुर मात्रामा छ अहिलेको संविधानमा, सामाजिक न्याय अनुकूलका नीति नियमहरू बनेनन् भन्ने कुरा भइराखेको छ। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ के भने दुनियाँको बारेमा व्याख्या गर्ने, संवैधानिक व्यवस्था गर्ने यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के भने दुनियाँलाई वास्तवमा बदलिदिने हो। यो त बदल्ने गरी आएको प्रणाली हो नि त। तर अहिले पनि भाइ भतिजावाद जीवन्त छ, अहिले पनि अयोग्यताको जगजगी छ, अहिले पनि अराजकताको चाहिँ जगजगी छ, अहिले पनि दण्डहीनताको जगजगी छ। 12 वर्षको बच्चालाई रेप गरेर मारेको आरोप त्यहाँको शान्ति सुरक्षा कायम गर्ने प्रमुखको टाउकोमा हालिन्छ भने हाम्रो राज्य प्रणाली कहाँ छ त?
संवैधानिक व्यवस्था जति नै बलियो भए पनि हाम्रो त्यो अनुसारको आचरण भएन भने त्यो व्यवस्थाले केही पनि काम गर्दैन। जस्तो रोजगारीको कुरा तपाईँले गर्नुभयो, मौलिक हक अधिकारका कुराहरू तपाईँले गर्नुभयो, मुलुक औद्योगिकरणको प्रक्रियातिर छ कि भएको औद्योगिक कल कारखानाहरू बन्द भइरहेको अवस्था छ। जस्तो हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो, कार्पेट र गार्मेन्टमा मात्रै। हाम्रा चाहिँ यस अवधिमा 16% चाहिँ औद्योगिकरणको प्रक्रियामा देश गइराखेको थियो भनेदेखि यो 29 वर्षमा औद्योगिकरणको प्रक्रिया ऋणात्मक -6मा गइराखेको भन्ने छ। भनेपछि एकपछि अर्को रोजगारीका बाटाहरू त अवरुद्ध भएर गएका छन्। रोजगारीका बाटा खुल्ने औद्योगिकरणको नीति र कृषिको व्यवसायीकरणतर्फ हामी गएनौँ भने त रोजगारी बढ्ने भन्ने त प्रश्नै आउँदैन मात्रै होइन कि भइराखेको रोजगारी पनि खुम्चिने अवस्था बन्छ। त्यही कुरा अहिले हाम्रो यहाँ भइराखेको छ। हामीले संविधान पाएका छौँ, 31वटा मौलिक हक अधिकार पाएका छौँ, रोजगारीको ग्यारेन्टी पनि भएको छ, तर व्यवहारमा ती सब कुराहरू सम्भव भए। स्वास्थ्यकै अधिकार त के छ त? सुत्केरीले चाहिँ एउटा बच्चा जन्माउन नसकेर 4 ठाउँ घुमेर बाटोमा मर्नु पर्यो भन्ने खबर हामीले रात दिन पढ्नु परिराखेको मात्रै होइन कि बीपी कोइराला जस्तो धरानको सुविधा सम्पन्न अस्पतालको एउटै शैय्यामा चाहिँ 4वटी सुत्केरीहरू सुत्नु परिराखेको, तर काठमाडौँको मुटुमा रहेको वीर अस्पतालको जुन स्वास्थ्य केन्द्र हो त्यहाँ भिआइपी कक्ष भनेर एउटा कोठा निर्दिष्ट गरिएको रहेछ लामो समयदेखि। तर 30 वर्षको इतिहासमा त्यो कक्षमा एकजना नेता एक दिन एक पटक बाहेक अहिलेसम्म गएको रहेनछ। एकातिर बिरामी, आम बिरामीले एउटा शैय्या पाउन सकिरहेको स्थिति छैन, अर्कातिर नेताको लागि राखिएको अलग कक्ष 30 वर्षदेखि चाहिँ एक दिन पनि प्रयोग नभइकन पडिराखेको छ भने सामाजिक न्यायको बाटोतिर हामी छौँ त? राज्यका स्रोत साधनको समुचित र समानुपातिक वितरणतर्फ हाम्रो राज्यको समाजवाद उन्मुख बनाएको छ। फेरि संविधान त समाजवाद उन्मुख हो नि त, तर हाम्रो आचरण समाजवाद उन्मुख हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने हुँदा हाम्रो आचरण चाहिँ गैर समाजवादी, हाम्रो संविधान चाहिँ संविधानमुखी भन्ने देखिन्छ। जबसम्म यो विरोधाभासलाई हामी तोड्न सक्दैनौँ तबसम्म जति नै मौलिक अधिकारको व्यवस्था गरे पनि त्यो मौलिक अधिकारले वास्तविक जनतालाई कुनै पनि प्रतिफल र परिणाम दिँदैन। त्यही चुनौतीको सङ्घारमा आज हाम्रो संविधान र राज्य व्यवस्था परिराखेको देखिन्छ।
विश्वको यथार्थ हेर्ने हो भने सङ्घीयता राम्ररी अभ्यास भएको धेरै मुलुक टुक्रिएका छैनन्, बरु प्रदेशको सङ्ख्या बढेको छ। त्यस्तै शङ्काको दृष्टिले हेर्ने हो भने सङ्घीयताकै परिणाम सोभियत सङ्घ अनि युगोस्लाभिया टुक्रिएको नजिर छ। थुप्रै मुलुकमा यही सङ्घीयता जातीय तथा धार्मिक कलहको बिउ पनि बनेको छ। त्यसैले सङ्घीयताको व्यवस्थापन चान्चुने चुनौती पक्कै छैन, किनकि सङ्घीयताले सबै समस्या हल गर्छ भन्ने भ्रम फिजाइएको छ र यही भ्रमका कारण नागरिकमा छोटो समयमै व्यवस्थाप्रति वितृष्णा जन्मिन थालेको छ। तर सङ्घीयता समानतामूलक समावेशी राज्यको पर्याय हो। सङ्घीयता सबै सांस्कृतिक र अल्पसङ्ख्यकको पहिचान स्वीकार्ने प्रणाली पनि हो र सङ्घीयता आफ्नो शासन आफै गर्ने अवसर पनि हो। यसको भविष्य हामीले आफूमाथि आफैले शासन गर्दा कतिको विवेक पुर्यायौँ त्यसैमा निर्भर रहन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।